विदेशीका पत्रकार प्रेम बानियालाई पत्र। प्रिय प्रेम, पहिले म तिमीलाई तिमी भनेर सम्बोधन गर्ने अनुमति चाहन्छु। मेरो र तिम्रो चिनजानसम्म पनि छैन। यति थाहा छ कि तिमी प्रेम बानिया टेलिभिजन पत्रकार। बुधबार म आफ्नै काममा व्यस्त थिएँ। त्यतिकै बेला मेरो नजर पत्रकार सुबक महतोको फेसबुक वालमा पर्न गयो, जहाँ लेखिएको थियो, शुभकामना प्रेम बानिया र हरिदेवी भाउजूलाई नयाँ यात्राको लागि। टेलिभिजन पत्रकारितामा प्रेम दाई सँगसँगै काम गर्दा धेरै कुरा सिके, तर आज देश छाडेर अमेरिकातिर सपरिवार लागेपछि नेपालको पत्रकारिताको भविष्य कता कता लाग्न थाल्यो। सुबकको यो फेसबुक सन्देश पत्याउन निकै गाह्रो भयो मलाई, तर त्यही सन्देशसँगै ढाका टोपी र फुलमाला लगाएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको तस्बिर पनि राखिएको थियो। त्यसपछि पत्याएँ। एकछिन सोचे, ठिकै हो, के समाचार लेख्नु, प्रेम बानिया मात्रै हो र? र कैयौं प्रेमहरू बाध्यताको शिकार भएर विदेशिएका छन्। प्रेम बानिया त झन् सपनाको सहर अमेरिका पो छिरे। खाडीमा कैयौं प्रेमहरू छन् जो हरेक दिन मरेर बाँचिरहेका छन्। प्रत्येक दिन खाडीबाट कैयौं प्रेमका शवहरू रातो बाकसमा बेरिएर आउँछन्। के नौलो कुरा भयो आम नेपालीका लागि यो? यस्तो लाग्यो, यति सोचे पनि प्रेम बानिया जतिको मान्छेले नेपाल नछोड्नु पर्ने। मनले मानेन प्रेम। मैले तिमीले देश छाडेको समाचार लेख्ने निदो गरे। हुन त देश छाड्ने नछाड्ने त्यो तिम्रो नितान्त व्यक्तिगत कुरा हो, तर मैले समाचार लेखेँ। चर्चित पत्रकार प्रेम बानिया जो जयस्वाभिमान भन्थे उनले देश छाडे। तिमीले देश छाडेको पहिलो समाचार मैले लेखेको थिएँ प्रेम। त्यसपछि कतै कमेन्टहरू आए, म त्यसको चर्चा गर्दिन तिमीसँग। तर प्रेम, तिमीले दौरा सुरुवाल लगाएर जयस्वाभिमान भन्दा कता कता मलाई पनि खुसी लाग्थ्यो। प्रस्तुता होस् त यस्तो लाग्थ्यो। तिमी फरक टेलिभिजनमा काम गर्थ्यौ, म फरक टेलिभिजनमा, तर पनि तिमी वाककला र शब्दचयनको एउटा गतिलो शुभचिन्तक थिए म। तिमी देशको कुरा गर्थ्यौ, विशाल छातीभित्र नेपाल भन्थ्यौ, यस्तै यस्तै। तर प्रेम, तिमी किन यति छिट्टै निराश भएको? एक फेर तिमीले चलाएको जय स्वाभिमानका पुराना एपिसोडहरू हेरेर तिमीले त्यहाँ कैयौं पटक चिच्याएर बोलेका छौ। तिमीले खेलेका म्युजिक भिडियोहरू हेर त प्रेम, जहाँ तिमीले देशको खुबै चर्चा गरेका छौ। तर प्रेम, तिमी स्वार्थी भएछौ। तिम्रो जीवन अमेरिकामा खुसी होस्, म त्यो चाहन्छु। तिमीलाई नेपाल बसेर खान पुगेन भनेर मैले स्वीकार गर्न सक्दिनँ प्रेम। तर प्रेम, तिमी जस्तो एउटा कुशल पत्रकारले देश छाडे अरूले के भन्लान् भन त? मलाई तिम्रो देशभक्तिमा प्रश्न गर्ने अधिकार त छैन, तर तिमीले कैयौंले निराश पारेर गएका छौ। हो, यो देश बेरोजगार उत्पादन गर्ने देश बनेको छ। हाम्रा शासकहरू विदेशबाट आएको रेमिट्यान्स गनेर रमाउँछन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आउने लासहरूको तथ्याङ्क सङ्कलन गर्दछन्। यो तितो सत्य हो कि देशले धेरै सोच्नु पर्थ्यो दैनिक हजारौं प्रेमहरूले देश छाडेर जाँदा। तर यो सबै कुरालाई देखाएर सचेत भनिएको एउटा पत्रकार देशमा बस्न रुचाउँदैन भने यो देश कसले सम्हाल्छ प्रेम? बरु तिमीले त देश चलाउने हिम्मत गर्नु पर्थ्यो, तर तिमी त लुसुक्क बाहिरियौ। एक फेर सोच त प्रेम, सबै सबै चेतन नागरिकले देश छाड्दै बाध्यताको नाम दिँदै जाने हो भने हाम्रो देशको के हालत होला? के तिमीले भन्ने गरेको स्वाभिमान यही थियो प्रेम? के तिमीले जोर जोरले चिच्याएको जननी जन्मभूमि च स्वर्गदपी गरेसी यही थियो त? अन्त्यमा तिम्रो पलायनले यो देशका बनिरहने सरकारका आँखा खोलुन् यति प्रेम। सरी ल। जय स्वाभिमान। विदेशीका पत्रकार प्रेम बानियालाई पत्र। यो सामग्री हामीले केशवराज जोशीले न्युजसेवा.कममा लेखेको लेखलाई आज हामीले गजबको चौतारीमा प्रसारण गरेका छौँ। कृपया सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।